Hello everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुर, यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै पुनः आज म यहाँहरूमा फेरि एउटा नयाँ भिडियो लिएर म आउने जमर्को कसेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। हजुर आदरणीय मित्रहरू, मेरो भिडियो यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट गर्न नभुलिदिनु होला र राम्रो लागेको खण्डमा लाइक सेयर गर्न पनि नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर जोडिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आज भने म यहाँहरूमा मेरो भिडियो प्रस्तुत गर्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु होला।
नमस्ते सेवा स्यामु राई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, अस्ति मैले एउटा भिडियो जुन बनाएको थिएँ, राजकुमार राई भनिने जुन पूर्वमा फेला परेका हाम्रा एकजना व्यक्ति थिए, उनीको चाहिँ आफन्तहरू कोही पनि नभएको, जो 5 वर्षको उमेरमा चाहिँ आमाले गाडीमा लिएर पूर्व जाँदाखेरि पूर्वको मोरङको मङ्गलबारेमा चाहिँ बसमा छुटेको, त्यहाँदेखि उहाँ लापत्ता, उहाँको मम्मी भएको र प्रकाश राईले पनि अहिलेसम्म पाउन नसकेको र उहाँको मम्मी र उसको मम्मीले पनि प्रकाशलाई भेटाउन नसकेको जुन कथा थियो, कथाभन्दा पनि जुन विषय थियो त्यो यसलाई मैले एउटा भिडियो बनाउने प्रयास गरेको थिएँ। त्यसकै क्रममा अहिले उहाँ आफन्त खोज्दै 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 विभिन्न ठाउँहरू हुँदै अहिले सुर्खेत अन्तत पुग्नु भएको छ र सुर्खेतमा आफन्तहरू सबैजना पत्ता पनि लागिसक्नु भएको छ र आफन्तहरूसँग सबै चिनजान सबै र उहाँहरूसँग भल्लाकुसारीदेखि लिएको सम्पूर्ण सरकारी कागजातसम्म पनि मिलाउने प्रक्रियाहरू अगाडि बढिसकेको छ। जसअनुसार उहाँको जन्म दर्ताहरू बनिसकेको अस्ति नै मैले मेरो भिडियोमा प्रस्तुत गरिसकेको छु र अब बाँकी रहेको उहाँको भनेको नागरिकताको विषय छ, जो नागरिकता चाहिँ अहिलेसम्म उहाँको बनेको छैन। यो नागरिकता किन बन्न सकेन त भन्ने कुरोमा आज यहाँहरूमा म प्रस्तुत गर्न गइरहेको छु। केही विषयहरूले गर्दाखेरि उहाँको नागरिकता बन्नमा समस्या पनि भइरहेको र कति प्रक्रियाहरू अगाडि पनि बढिसकेको र नबन्ने भन्ने पनि होइन र बनिहालेको अवस्था पनि छैन। त्यो भएकोले गर्दाखेरि एकदमै राजकुमार राईलाई चाहिँ अहिले आएर समस्या भइरहेको छ। राजकुमार राई नभनौँ, अब उहाँ राजकुमार मगर, जो राजकुमार रजाली मगर भनेर उहाँले आफ्नो जन्मदर्तामा टिपाइसक्नु भएको छ र त्यही अनुसारको नागरिकतामा पनि को लागि उहाँले प्रमाणहरू पेस गरेर नागरिकताको लागि प्रक्रिया अगाडि बढाउनु भएको छ। जसअनुसार राजकुमार रजाली मगरले चाहिँ आफू कुनै समय विदेश पनि गएको भन्ने कुरा खोल्नु भएको रहेछ र त्यो विषयले गर्दाखेरि चाहिँ प्रशासनमा झन् झमेला उठेको भन्ने कुराहरू मेरो चाहिँ बुझ्नमा आयो। किनभने उहाँ केही वर्ष 13-14 वर्षको उमेरमा विदेश बस्नुभएको, जुन देशहरूमा चाहिँ 7 महिना पाकिस्तान बस्नुभएको र बाँकी चाहिँ रुसको अल्माटा भन्ने ठाउँमा चाहिँ उहाँ बस्नुभएको रहेछ। र त्यहाँ लाने व्यक्ति चाहिँ उहाँलाई त्यो ठाउँमा लाने व्यक्ति जो डक्टर भनेको छ, उसले डक्टर सुदीप भट्टराई भनेको छ। सुदीप भट्टराईले चाहिँ उहाँलाई लगेको रहेछ र सुदीप भट्टराई भन्ने मान्छे चाहिँ युनिसेफमा जो डक्टर हुनुहुन्छ उहाँ चाहिँ युनिसेफमा काम गर्नुहुँदो रहेछ र उहाँको श्रीमती कोरियन भएको र उहाँको नाम स्वयं भट्टराई रहेको र उसको छोरा, उहाँहरूको छोरा सुदीप भट्टराई र स्वयं भट्टराईको छोरा चाहिँ सोयदेव भट्टराई भनेर नाम उसले भनेको छ। उसलाई हेर्नका लागि चाहिँ सानो बच्चा उसलाई रेखदेख गर्नका लागि चाहिँ लगेको भनेर भनिएको छ र उहाँ केही वर्ष उहाँ बसिसके पछाडि फर्केर आउनुभएको र उहाँलाई कस्तो तरिकाले लगियो, कुन कागजातले लिएर लगियो, कस्तो तरिकाले त्यहाँसम्म पुर्याइयो र कसरी ल्याइयो भन्ने कुरा खुल्न नआएको र त्यत्रो वर्ष काम गरिसकेपछि पनि उसले पारिश्रमिक पनि नपाएको भन्ने कुरो रहेछ। र पारिश्रमिक माग्दाखेरि तिम्रो केही पनि नभएको कारणले गर्दाखेरि यो केही गर्न नसकेको या के त्यस्तै खालको कुरोहरू गरे रहेछ। वास्तवमा भन्नुपर्दाखेरि मेरो बुझाइमा चाहिँ यहाँनिर ठुलो अपराध भएको छ, किनभने जो व्यक्तिलाई बिना कागजात दुई दुईवटा राष्ट्रमा कसरी पुर्याइयो, एक नम्बर। दोस्रो नम्बर, उसले पारिश्रमिक किन पाउन सकेन? ऊ 12-13 वर्षको हुँदा लगेको मान्छे अहिले ऊ 41 वर्ष पुगिसक्यो। 41 वर्ष पुगिरहँदाखेरि पनि सम्म पनि उसले 1 रुपियाँ पारिश्रमिक पाएको छैन। किन होला? यसको दोषी को हुन सक्छ? यो के कारणले चाहिँ त्यस्तो भयो भन्दाखेरि मलाई लाग्छ यहाँनिर निकै ठुलो रहस्य छ। एउटा जो बेवारिसी अवस्थामा रहेको बच्चालाई, सडक छाप नै भनौँ मा रहेको एउटा बच्चालाई लिएर दुई तिनवटा राष्ट्रमा लगेर राखिन्छ, काम लगाइन्छ, त्यो पनि बालक उमेर नपुगेको बच्चालाई श्रम गराइन्छ अनि लिएर नेपालमा त्यत्तिकै छोडिदिन्छ। न कुनै जिम्मेवारी बोध गरिन्छ न कि न उसको पारिश्रमिक दिइन्छ। भनिसकेपछि यहाँनिर निकै समस्या छ भन्ने मलाई लागेको छ। यही कुरोले गर्दाखेरि पनि उहाँले यो कुरोलाई चाहिँ उहाँ सुर्खेतमा उहाँले जो कुरो निकाल्नुभयो यो कुरोले चाहिँ उहाँको नागरिकता अहिले बन्नमा रोकिएको छ। कारण किनभने त्यहाँबाट बा अरू डकुमेन्टहरू बनेको र त्यहाँ कसैले बा त्यतैबाट उसले केही कागजातहरू पाएको छ भने पछि समस्या हुन जान्छ भन्ने हिसाबले पनि त्यो रोकिएको हुन सक्ने आकलन गरिएको छ। तर स्पष्ट रूपमा जो सुर्खेतबाट त्यो भनिएको छैन। अनि अर्को कुरो, सुर्खेतले त्यस्तो ढिलो गरिदिनु पर्ने कारण पनि थिएन। सम्पूर्ण डकुमेन्टहरू पुगेको, आफन्तहरूले छर छिमेक दुनियाँ साराले हो भनिसकेको व्यक्तिलाई, उनै हुन् भनिसकेको व्यक्तिलाई उहाँहरूले नागरिकता दिलाउनु पर्थ्यो। त्यसमा उहाँहरू कन्जुसाइ किन गरिरहनु भएको छ, यो विषय भनेको उहाँहरूकै विषय हो। तर पनि जो पीडित हुनुहुन्छ, पीडितमाथि झन् पीडित बनाइँदैछ कि भन्ने मलाई चाहिँ भान भइरहेको छ। त्यसले गर्दाखेरि उहाँले चाँडोभन्दा चाँडो नागरिकता उहाँले पाउनुपर्छ भन्ने विषयमा चाहिँ म उहाँलाई उहाँको जुन समस्याप्रति चाहिँ मेरो माग रहिआएको छ। अनि अर्को कुरो भनेको अब उसको नागरिकता के हुन्छ त भन्ने विषयमा चाहिँ जो तिनजुरे अनलाइन मिडियाका टिमहरू पनि उहाँ फेरि सुर्खेत पुग्नु भएको छ र पहिलादेखि नै निरन्तर सन्तोष तामाङले पनि उहाँको फलोअप गरिरहनु भएको छ उहाँले, र उहाँकै सहयोगबाट अहिलेसम्म जति पनि कामहरू अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने उहाँको दाइ र त्यहाँको कर्मचारीले चाहिँ अब तपाईँको कामतिर फर्किनुहोस्, के के गर्दै हुनुहुन्छ, तपाईँको बच्चा पढाउँदै हुनुहुन्छ होला, त्यो पनि पढाउँदै हुनुहोस्, पढाइ छुट्छ, तपाईँ जानुहोस्, पछि हामी बोलाउँछौँ समय भएपछि, अनि त्यतिखेर आउनु होला भन्नुभएको छ अरे। र हुँदैन चाहिँ भनेको छैन, हुन्छ है भन्ने कुरा चाहिँ छ, तर टाइम लाग्छ भनेको छ। अगाडि पनि हुने पछाडि पनि हुने भन्ने किन यति अल्झाइरहने भन्ने पनि छ मेरो कुरा चाहिँ। किनभने बार बार उहाँलाई किन यसरी तडपाइरहने, किन दुःख दिइरहने? काठमाडौँदेखि सुर्खेत धाउन पनि निकै गाह्रो छ, त्यसमाथि उहाँ निम्न हुनुहुन्छ, आर्थिक स्थिति कमजोर छ, त्यसै पनि उहाँ नागरिकताविहीन मान्छे, उहाँको बच्चाको जो जन्मदर्ता बनेको छैन, स्कुलतिर समस्या भइरहेको छ, विभिन्न कुरोहरूले गर्दाखेरि उहाँलाई समस्यामाथि समस्या, मानसिक रूपमा उहाँलाई बढीभन्दा बढी अहिले झन् तनाव बढेको मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि मानवताको हिसाबले पनि एउटा सबै वडादेखि प्रहरी प्रशासनदेखि सबैले मिडियासम्म छ्यापछ्याप्ती आएको कुरा र प्रमाणित भइसकेको कुरालाई चाहिँ सुर्खेतको प्रशासनले चाहिँ यसरी रोकेर राखिरहनु त्यत्रो जायज नहोला जस्तो मलाई चाहिँ लाग्छ। मेरो नितान्त यो व्यक्तिगत कुरा हो, तर कानुनी रूपमा त छिर्नै पर्छ, किनभने कानुन अनुसार चल्नु पनि पर्छ कानुन भएको देशमा। तर पनि कानुनले पनि कानुनी प्रक्रिया सबै पुरा गरिसकेपछि पनि अझै पनि रोकिरहेको जस्तो पनि यहाँ भइरहेको छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ चाँडोभन्दा चाँडो नागरिकता पाएर उहाँको दैनिकी चाहिँ सरल सहज हुने माध्यम चाहिँ सरकारले बनाइदिए एकदमै ठुलो आभारी हुने थियो, उहाँलाई पनि सहज हुने थियो र सम्पूर्ण शुभचिन्तकहरूले पनि यो कुरोलाई एकदमै चासोका साथ हेरिरहनु भएको छ र चिन्ता जाहेर गरिरहनु भएको छ। उहाँहरूलाई पनि ढुक्क हुने थियो। त्यही भएकोले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँको बनोस् कागजात र उहाँले नागरिकता पाएको कुरो खबरलाई चाहिँ हामी समक्ष चाँडोभन्दा चाँडो आयो भने चाहिँ हामी शुभचिन्तकहरू एकदमै ढुक्कका साथ ढुक्क भइन्थ्यो। यो यसले गर्दाखेरि भन्ने लागेको छ। र हजुर आदरणीय मित्रहरू, जो जति जसले जे भने पनि जुन तिनजुरे अनलाइन मिडियाले जसरी प्रस्तुत गरेर उहाँलाई त्यो ठाउँसम्म पुर्याउनु भयो र अहिले जुन अवस्थासम्म सिर्जना भइरहेको छ र अब नागरिकता पाउनेसम्मको परिस्थितिलाई जो जसरी उठान गर्दै ल्याउनु भएको छ उहाँहरूप्रति त हामीले आभार प्रकट गर्नैपर्छ, नमन गर्नैपर्छ। र उहाँहरूको जुन आफन्तहरू जो जहाँबाट जोडिएर आफ्नो भाइलाई, आफ्नो भतिजोलाई अथवा आफ्नो दाइलाई, मामालाई हरेक तबकाबाट उहाँहरूले खोज्ने प्रयास गरेर सहजीकरण गरेर तिनजुरे अनलाइन मिडियालाई सहयोग गर्नुभयो। एक हिसाबले त्यो पनि सराहनीय नै छ। अर्को कुरोबाट हेर्ने हो भने तिनजुरे मिडियाले त्यो ठाउँसम्म पुर्याउनुका लागि सबैभन्दा ठुलो उहाँको then छ। त्यही भएकोले गर्दाखेरि उहाँहरूलाई तिनजुरे मिडियालाई सल्युट भन्दै, सल्युट गर्दै आउने आगामी भावी दिनहरूमा पनि यस्तै राम्रा राम्रा कामहरू अझ धेरै गर्दै गउन्। तिनजुरे मिडियालाई अझ शुभकामना भन्दै आउने भावी दिनहरूको लागि भन्दै आज मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र पछिल्लो अपडेटहरू के के आउनेछ मैले थाहा पाएसम्मको यहाँहरूलाई जानकारी गराउँदै जानेछु भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवा।